हामी चाहिँ यति बेला यो चप्पली हाइट नेपाल राष्ट्रिय तामाङ घेदुङद्वारा निर्माणाधीन तामाङ सांस्कृतिक भवनमा छौँ। अब हिजो को अविरल वर्ष पछाडि जब काठमाडौँको नजिकै रहेको नखु खोला एकदमै ठुलो मात्रामा आइराखेको थियो, जति बेला चाहिँ हाम्रो बिचमा अहिले हुनुहुन्छ देश विदेश लाखौँ लाख मान्छेहरूले चाहिँ चिन्न सफल अथवा खोजिरहेको अथवा त्यत्रो ठुलो बाढीको बिचमा पनि चाहिँ सरकारले केही गर्न नसकेको अवस्थामा, सरकारले उद्धार गर्न नसकेको अवस्थामा चाहिँ आफ्नो ज्यानको बाजी राखेर आफूलाई चाहिँ मर्न देखेर नडराएर चाहिँ त्यहाँ दुईजना जसरी चाहिँ बचाउन सफल भएको, जो खालको चाहिँ भगवानको रूपमा प्रकट भएको हाम्रो चणिकलाल भाइ हाम्रो यो राष्ट्रिय घेदुङको यो भवनमा आइपुगेको छ भने हामीले पनि हिजो नै चाहिँ यो अहिले जति पनि बाढी पीडितहरूलाई जसरी चाहिँ एउटा समस्यामा परेको छ, त्यो बाढी पीडितहरूलाई चाहिँ हामीले पनि 50,000 हाम्रो कोष खडा गरेर चाहिँ सङ्कट कोष भनेर हामीले खडा गरेर चाहिँ आम देशभरि भएको चाहिँ बाढी पीडितहरूलाई सहयोग गर्नको निमित्त देश विदेशमा रहेको सबैजनालाई हामीले आह्वान गरेका छौँ भने कहीँ कतै अहिले काठमाडौँको वरिपरि अथवा देशको कुनै पनि भागमा तपाईँको घर बगिएको छ, तपाईँको कुनै पनि ठाउँ छैन र तपाईँलाई बस्न अप्ठ्यारो छ भने राष्ट्रिय तामाङ घेदुङले निर्माणाधीन गरिरहेको यो सांस्कृतिक भवनमा हामी तपाईँको चाहिँ अर्को व्यवस्था नहुन्जेलसम्मको निमित्त हामीले 150 कतिजना हुन्छ त्यतिलाई बस्न र खानको निमित्त पनि हामीले चाहिँ तपाईँहरूलाई तयार गरेका छौँ। यदि तपाईँहरू कोही कसैलाई त्यस्तो खालको सङ्कटमा छ भने हामीलाई सम्पर्क गर्न सकिन्छ भने हिजो नक्खु खोलामा जुन खालको अवस्थामा चाहिँ उहाँले बचाउनु भयो त्यो बारेमा छोटोमा 2 मिनटमा केही अनुभव राखिदिनु हुन म चणिकलाल भाइलाई अनुरोध गर्छु। भन्नु
हजुर, त्यो हिजो बिहान तपाईँको म 5:30तिर गएको थिएँ तपाईँको होइन, त्यहाँ हेर्नुको लागि। जाँदाखेरि चाहिँ तपाईँको पानीको चाहिँ खोला चाहिँ धेरै ठुलो बढेछ। त्यो कारण चाहिँ तपाईँको म हेर्नु भनेर त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको मेरो नानी मेरो श्रीमती सहित गएको थियो त्यहाँ हेर्नुको लागि। जाने बेलामा चाहिँ तपाईँको एकछिन हेऱ्यो, हेर्दा हेर्दा चाहिँ तपाईँको माथिबाट चाहिँ तपाईँको धेरै बाढी ठुलो आयो क्या सर। आउँदाखेरि आइसकेपछि चाहिँ तपाईँको काठहरू बगाउने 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 सबै बगाउन थाल्यो। बगाएपछि चाहिँ तपाईँको एकछिन कुर्यो, कुर्दा कुर्दा तपाईँको अनि त्यो कुहोहरू सबै काठहरू सबै लिएर आयो। ल्याएपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ मान्छे पनि बगाएर ल्याएछ नि भनौँ न तपाईँको 7, 7:30को त्यो बिचमै होला त्यो घडी त यदि त्यति जानकारी भएन कति म कहाँ मोबाइल बोकेर गएको थिएन, त्यो समथिङ त्यो टाइम त्यति चाहिँ भयो होला भन्नुभयो थियो, त्यति भयो। त्यति बिचमा चाहिँ मान्छे आउँदाखेरि चाहिँ माथिबाट आउँदाखेरि चाहिँ हामीले निकाल्यो। निकाल्दाखेरि चाहिँ तपाईँको अनि निकालेर चाहिँ बाहिर निकाल्नु भनेर जाँदाखेरि चाहिँ मेरो बुढीले चाहिँ नजानु नजानु भन्दै थियो, तैपनि म आफ्नै उसले गर्दाखेरि गएर निकालेर चाहिँ बाहिर ल्यायो। बाहिर ल्याएर
आफूलाई नै त्यत्रो एउटा महासागर आइराखेको छ, सबै चाहिँ डराएर भागिराखेको छ, अनि जसरी त्यस्तो खालको ल्याउँदाखेरि आफूलाई त्यस्तो खालको चाहिँ अलिकति पनि डर भएन तपाईँलाई?
भएन सर, त्यो मानवताको नाताले त त्यो गर्नै पऱ्यो हामीले होइन, निकाल्नै पऱ्यो। मनमा चाहिँ त्यो मेरो श्रीमती जानु नजानु नजानु भन्नु थियो, त्यो भेलमा तिमी नबस्नु नबस्नु भनेको थियो, तैपनि मेरो उसमा मेरो मनमा त्यो लागेर चाहिँ अब त्यसो गर्नुहुन्न भने चाहिँ मेरो उ गरेर चाहिँ मेरो नानी पनि रोइरहेको थियो, तपाईँ पनि बोक्छ बाबा बोक्छ बाबा भन्दै थियो, तैपनि म चाहिँ गएर उ गरेर हम्मालेर निकालेर लिएर आएको।
यस तपाईँको मनले बगिराखेको देख्दाखेरि आफ्नै छोरी आफ्नै परिवार जस्तो लागेर चाहिँ म गर्छु र म जसरी भए पनि निकाल्छु भन्ने तपाईँलाई हिम्मत भयो।
आफ्नो हजुर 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 गर्छु भनेर हिम्मत आयो हजुर मनमा।
तपाईँलाई त्यो बेला चाहिँ कुनै पनि डर लागेन कि म पनि केही हुन्छु भन्ने भन्दा पनि मैले त्यसलाई कसरी चाहिँ उद्धार गर्न सक्छु भन्ने तपाईँलाई मनभित्र लाग्यो।
हजुर हजुर बाहिर निकाल्नु कसरी जो जो नत्र त्यो निकालेन भने त सिधै जान्थ्यो। जानुभन्दा अगाडि त्यो जानुभन्दा त तपाईँको आफै पनि हम्फालेर आफूले उ गर्यो भने त दुईजनाको ज्यान मैले निकालेर दुईजना ज्यान बच्यो भने त त्यही भएर चाहिँ म उ गरेर निकालेको।
जति बेला वरिपरि धेरै मान्छेहरू थियो, सरकारको ऊहरू अथवा त्यहाँ मान्छेले निकाल्न सक्ने अवस्था थिएन, जब टहरामाथि मान्छेहरू देखिराखेको थियो तपाईँले त्यो देख्नु भएन होइन?
हजुर त्यो त देखेन मैले।
त्यो चाहिँ उसलाई उद्धार गर्नको निमित्त मान्छे हिँडेर र पौडेर जान सक्ने अवस्था थिएन।
हजुर त्यो अवस्था थिएन। हजुर
जति बेला कि चाहिँ सेनाको हेलिकप्टर नै चाहिन्थ्यो र कि कुनै पनि चाहिँ लाइफ ज्याकेटहरू चाहिन्थ्यो होइन? त्यो अवस्थामा बगेर ल्याएको मान्छेको लाई बिना लाइफ ज्याकेट तपाईँले बचाउनु भयो होइन?
हजुर हजुर हजुर
त्यो कारणले पनि अहिले यति बेला तपाईँलाई देशको सरकारको विभिन्न निकायबाट, प्रधानमन्त्री कार्यालयबाट, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँलाई बोलाएर नै बधाई सम्मान दिनुभयो। अहिले चाहिँ महालक्ष्मी ब्याङ्क लगायत देशमा थुप्रै मान्छेहरूले तपाईँलाई बधाई दिनुभयो रहेछ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हजुर
त्यो सन्दर्भमा तपाईँलाई कस्तो लागिरहेछ?
यो सन्दर्भमा त्यो थियो त उहाँले भनेको पनि ठिक हो, उहाँले ऊ भयो होइन। तपाईँको उहाँले चाहिँ जति पनि यता उता त्यो आउने ऊहरू रकमहरू चाहिँ तपाईँको त्यो रकमहरू चाहिँ मैले पनि उहाँहरूलाई त्यो बाढी पीडितलाई नै अनि त्यो जुन बिरामीलाई नै उहाँलाई नै उ गर्न चाहन्छु भनेको छु मैले।
त्यो त तपाईँले गरेको कार्यलाई तपाईँले त्यसरी मान्छे बचायो भनेर तपाईँलाई जसरी सबैले चाहिँ मनैदेखि तपाईँलाई सहयोग गर्नुभएको त्यो पैसा पनि तपाईँ झन् उल्टै त्यही पीडितहरू र बाढी पहिरोमा नै तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेपछि तपाईँ मनको हिसाबले पनि धेरै ठुलो हुनुहुन्छ।
हजुर हजुर हजुर, धर्मको लागि पनि गर्नु पऱ्यो। हजुर हजुर
तपाईँको यस्तो कार्य सधैँभरि रहोस्। यो मानेमा फेरि पनि हामी राष्ट्रिय तामाङ घेदुङले पनि तपाईँको एउटा छुट्टै रेस्क्यु टोली चाहिँ बनाउने, त्यो रेस्क्यु टोलीले चाहिँ देशभरि भएको सङ्कटहरूलाई कसरी अगाडि बढाउने भन्ने हामीले सोच बनाएका छौँ। त्यो सन्दर्भमा पनि तपाईँसँग सल्लाह गरेर सकेसम्म त्यसको नेतृत्व तपाईँ आफैले चाहिँ सम्हाल्ने गरेर हामीले त्यो सोचेका छौँ भने अब कहीँ कतै त्यस्तो खालको अवस्था आयो भने हामीले सकेसम्मको मानवीयता देखाउनुपर्छ।
हजुर हजुर
यहाँ पनि राष्ट्रिय तामाङ घेदुङले पनि तपाईँलाई बोलाउँदा यहाँसम्म आइदिनु भयो होइन।
हजुर।
हामीले दिन त केही सक्ने होइन, हामीले पनि हिजो 50,000 छुट्याएका छौँ होइन। त्यो माथि धेरै ठाउँहरूबाट आर्थिक सहयोग आउँछ, त्यो पनि जोडेर तपाईँ हामी।